दाजु, चिया बन्छ?
हजुर।
एक कप बनाइदिनुहोस् न। सर नमस्कार।
नमस्कार।
आउनुहोस् न सर, एकछिन बसौँ।
हुन्छ, ल ठिक छ।
दाजु, फेरि एक कप चिया बनाइदिनुहोस् न।
अनि खगेन कहिले आयो विदेशदेखि?
सर, म आएको त हप्ता 10 दिन भइसक्यो नि। सर, चिया लिनुहोस्।
अनि खगेन, विदेशको खबर के कस्तो छ त?
खबर त ठिकै छ सर, तर बाहिरबाट देखेको जस्तो सजिलो चाहिँ छैन।
होइन खगेन, आजकलको युवाहरू त अहिले विदेश भनेपछि हुरुक्कै हुन्छन् त हो।
हुन त हो सर, कमाइ त राम्रै छ, कमाइ साथसाथै दुःख पनि त बढी छ। परिवारदेखि टाढा बस्नुपर्छ, 10-12 घन्टा काम गर्नुपर्छ। सिप भएकाहरूको राम्रो कमाइ हुन्छ, सिप नभएकाहरूले बढी सङ्घर्ष गर्नुपर्छ। अनि सर, अहिले नेपालमा सामुदायिक विद्यालयहरूको अवस्था कस्तो छ नि?
अवस्था मिश्रित छ हौ खगेन। नेपालमा सामुदायिक विद्यालयहरूको केही सामुदायिक विद्यालयहरूमा धेरै सुधार पनि भएको छ भने केही सामुदायिक विद्यालयको चुनौती जस्तै छ।
कस्तो चुनौती सर?
चुनौतीहरू धेरै छन् खगेन। पहिलो चुनौती चाहिँ सबभन्दा पहिले विद्यार्थी सङ्ख्या घट्नु हो। अनि त्यसै गरी अभिभावकहरूले निजी विद्यालय मात्रै रोज्नु र अहिलेको आम समुदायले सामुदायिक विद्यालयको गुणस्तर नबुझ्नु पनि हो।
तर मैले त अहिले धेरै सामुदायिक विद्यालयहरूको पढाइ राम्रो भइरहेको छ भनेर सुनेको छु नि।
हुन त हो, अहिले सामुदायिक विद्यालयमा धेरै राम्रा शिक्षकहरू पनि छन्, नतिजाहरू पनि राम्रै आइरहेको छ। तर ती केही अब पुरानो मानसिकता र पुरानो सोचको कारणले गर्दाखेरि सबै सामुदायिक विद्यालयलाई एउटै दृष्टिले हेरिन्छ। अनि अहिलेका अभिभावकहरू भनेको आफ्नो बालबच्चाहरू चाहिँ सुरक्षित रूपले स्कुलसम्म पुगुन् र स्कुलदेखि घरसम्म सुरक्षित रूपले आइपुगुन् भन्ने चाहन्छन्। अहिले अब सामुदायिक विद्यालयहरूसँग स्कुल बस छैन, त्यही भएर पनि अहिले सामुदायिक विद्यालयको अलिकति विद्यार्थी घट्नुको एउटा चुनौती त्यो पनि हुनसक्छ।
मनैमा छ तिम्रो भेट्न आउँदैछु तिम्रो गाउँमा।
दाजु, मिस त साह्रै राम्रो नाच्दो रहेछ नि, छम छम।
उसको कामै नाच्ने हो, त्यति थाहा छैन?
दाजु, म कफी बनाउनु सिक्नु जानु पर्यो भनेको।
ल, यहीँ बनाउनु सिक।
यसमा पनि हलाउँदा फिस निस्किन्छ र?
गरेर त हेर, निस्किन्छ कि निस्किँदैन। दाइ, एक हाने ल। हेर्नु है।
दाजु, मिस आए जस्तो छ।
खोइ।
अरे हो त, त्यो अगाडिको मरन च्यासे चाहिँ को रहेछ हौ?
उसको प्यारा होला नि।
के हो हजुरहरूको पारा? मर्ने विचार छ कि क्या हो?
हामी पनि त नाच्न सिक्नु पर्यो नि।
अनि यो बिच बाटोमा सिक्ने ठाउँ हो र? चढ्नुहोस् बाटो, हिँड विकल।
अरूको सम्मान गर्नु नै असल चरित्रको परिचय हो। रमाइलोको नाममा गरिने गलत व्यवहारले सम्मान होइन, अपमान मात्र कमाइन्छ।